32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। यो काङ्ग्रेस एमाले माओवादी रूपी जेठो गणतन्त्रवादी, अहिले बालेन रवि र कुलमान घिसिङ कान्छो गणतन्त्रवादी।
तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन।
विदेशीले लादेको यो गणतन्त्रले यो अत्याचार अन्याय गरिरहेछ। यसलाई परास्त गर्नुको लागि 50% जनता न्युट्रल छन्।
23 गतेका भाइ बहिनीहरू मार्नेलाई जेलमा नकोस्तासम्म भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो नाक तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। मेडिकल डाक्टर हो, नेपालभरि त पढाए पढाए विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो। तराईतिरका जिल्लामा हिजोका दिनदेखि 3टा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ। मानिसमा प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हृदयदेखि नै नमन गर्न चाहन्छु। स्वीकार, हृदयदेखिको नमन हो। अरू बेला तपाईँलाई मैले छुनु पर्यो भने 800 हजार दिनुपर्छ। आज फ्रीमा म बोल्न मन थिएन, सुन्न मन थियो। मेरो गाडी स्टार्ट नै छ, किनभने तराईतिरका जिल्लामा हिजोका दिनदेखि 3टा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ। तराईतिरका जिल्लामा हिजोका दिनदेखि 3टा बच्चाले एक सितो खान पाएका छैनन्, ओढ्न पाएका छैनन्, माथिबाट शीत आउँछ। धरधरी मर्न लागे। डाक्टर रामप्रसाद उप्रेतीले आफ्नो घरको सिरक लिएर बाँड्न हिँडेको मान्छे। मलाई किन तपाईँहरूले यहाँ अलमल गराउनु भयो? ठिक छ, राम्रोसँग हेर्नु। आधा जस्तो मिडियालाई मैले इन्टरभ्यू दिइसकेको छु, चिनिसकेको छु, घरमा आउनु भएको छ। म के बोल्छु भन्ने कुरा तपाईँहरूले आफै बुझ्नु। तपाईँहरूले के मान्नु भने म 36 घन्टा बोलेँ भन्ने मान्नु, किनभने पृथ्वी नारायण शाहको छेउमा छु। मेरो प्रत्येक सेलमा देशको माटो बोल्छ, मेरो रगतमा देशको रगत बग्छ। मेरो आमालाई तिमीले धावा बोल्यौ भने डाक्टर रामप्रसाद उप्रेती मान्छे अपरेसन गर्ने चक्कु होइन, भगवान शिवले बोक्ने त्रिशूल बोकेर तेस्रो नाक तेस्रो आँखा खोलेर तिम्रो छातीमा वज्र गरिदिन्छ। मेरो मातृभूमिलाई च्यालेन्ज नगर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, तिम्रा दिन सकिए। तिम्रा घरमा 13 अरब रुपियाँ डढो, कोही काङ्ग्रेसी बोल्दैन। केपी ओलीको 32 अरब रुपियाँको प्रमाण दिँदा पनि कोही बोल्दैन। भनेपछि हामीले अरू के बोल्दा रहेछौँ, तर अब बोल्न थाल्यौँ। मैले यति हो, मैले भन्ने कुरो सकेँ। 36 घन्टा बोलो यो मान्छेले भन्ने सम्झिनु। त्यहाँ तराईमा पुगी हिजोदेखि खाएको छैन, उसले खाएन भने मैले खाएको मलाई पच्दैन। अर्को जाडोले पक्रियो भने मैले ओढेको सिरक धिक्कार होस्, मैले सुतेको बेड धिक्कार होस्, मैले खाएको अन्न धिक्कार होस्। यो मुलुकमा कोही गरिब कोही भोको हुनु हुँदैन। मेडिकल डाक्टर हो, नेपालभरि त पढाए पढाए विश्वका टप युनिभर्सिटीमा पनि पढाएको मान्छे हो, तर यो मुलुकका लागि शहीद बन्नु पर्यो भने जिन्जी भाइहरूलाई मेरो अनुरोध, मलाई पहिलोचोटि छातीमा गोली हान्ने मौका मैले पाऊँ कि म हान्छु कि खान्छु, सत्य कुरो। मेरो विद्यार्थी निकोलास भूषाल, तपाईँहरूले सोच्नुभयो होला यो चान्चुने केटो हो। मेरा विद्यार्थी कोही पनि कमजोर छैन, वर्ल्डका टप लेभलमा छन्, टप लेभलमा। सरकारले झुकाइदियो कोही निकोलास भूषाल,
उठ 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 ताली बजाउने हो।
मोस्ट ब्रिलियन्ट गोल्ड मेडलिस्ट, यो वर्ल्डको कुनै पनि एक्जाममा फेलै गर्न सकिँदैन उनलाई। 23 गतेका भाइ बहिनीहरू मार्नेलाई जेलमा नकोस्तासम्म म बोल्नै पर्दैन, मेरा विद्यार्थी नै काफी छन्। नेपाल आमाको जय होस्। सक्यो हजुर, म समय लिन्न, म बिदा लिन्छु, जान्छु, गाडी स्टार्टै छ मेरो।
किनकि त्यो लिगेसी ज्ञानेन्द्र सरकारमा छ। आज हामी धेरै जनताको गुनासो छ, यो राष्ट्रवादी राजावादी एक भएनन्, एक भएनन्, एक भएनन्, एक हुने हो भने त राष्ट्र त फर्किहाल्छ भन्ने जनताको चाहना पनि छ। हामी जहिले एक भएको छौँ। अब महेन्द्र जयन्तीमा एक हुन्छौँ हामी, वीरेन्द्र जयन्तीमा एक हुन्छौँ, पृथ्वी जयन्तीमा एक हुन्छौँ। त्यसपछि हामी कहाँ हुन्छौँ? त्यसपछि चाहिँ हामी राष्ट्रसत्ताको पक्षमा खुल्न नसकेको कारणले आज यो विदेशीले लादेको यो गणतन्त्रले यो अत्याचार अन्याय गरिरहेछ। यसलाई परास्त गर्नको लागि 50% जनता न्युट्रल छन् नेपालमा, 50% जनता सडकमा नआएछ, राष्ट्रसत्ता हामीले कसरी फर्काउने? त्यसैले म भन्न चाहन्छु, हामीले निरन्तर सडकमा आन्दोलन गरिरहेछौँ। कति आन्दोलन कति गरिरहेको भनेर वाक्क मान्ने हाम्रा राजावादी राष्ट्रवादीहरू पनि छन्। हामीले बारम्बार गरेको कारणले आज यो परिणाम आइरहेछ। आज राष्ट्रसत्ताको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो माहौल बनिरहेछ र जनताहरू जनता भएर जागेर राष्ट्रिय झन्डा बोकेर राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि सडकमै निस्किन म अनुरोध गर्न चाहन्छु। हामी मनभित्र राजा बोकेर बसेर नेपालमा राष्ट्रसत्ता फर्किँदैन। राष्ट्रसत्ता फर्काउनु नै बलनाथ पृथ्वीनारायण शाह सरकारको ठुलो सम्मान हुनेछ, ठुलो सम्मान हुनेछ। राष्ट्रसत्ता फर्काउनको लागि हामी यो सङ्कल्प गरेर सडकमा आउन अनुरोध गर्न चाहन्छु। अब देशमा गणतन्त्रको नाउँमा जेठो गणतन्त्रवादी, कान्छो गणतन्त्रवादीहरू विभिन्न रूपमा देखिरहेछ। हामीले हिजो काङ्ग्रेस एमाले माओवादी रूपी जेठो गणतन्त्रवादी, अहिले बालेन रवि र कुलमान घिसिङ कान्छो गणतन्त्रवादी। हामीले जेठो कान्छो गणतन्त्रवादी खोजेको होइन, नेपाली जनताले परिवर्तन चाहेको छन्। त्यो परिवर्तन भनेको राष्ट्रसत्ताको पक्षमा हो। त्यो परिवर्तनको लागि हामीले देशव्यापी रूपमा सडक त छोड्नै भएन। जति पनि हाम्रो अभियान छ, सङ्गठन छ, जति पनि राजावादी हामी छौँ, राष्ट्रवादी छौँ, हामीले चोक चोकबाट घर घरबाट राष्ट्रसत्ता पुनर्स्थापनाको लागि चाहिँ सडकमा निस्किन थालेको दिन केही घन्टामा हामी राष्ट्रसत्ता पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण हेर्नुहोस्, राष्ट्रसत्ता पुनर्स्थापना गरौँ। अब यो लामो भाषण गर्नुभन्दा नि अब यो पृथ्वी जयन्तीको अवसरमा हुने कार्यक्रम राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि हुने हुनु पर्यो, त्यो एक दिनको लागि सीमित हुनु भएन। पृथ्वीनारायण शाहको सम्मानको लागि पुस 27 भन्दा अगाडि नै भोलिदेखि नै हामी सडकमा निस्किन सुरु गरौँ न। भोलिबाटै राष्ट्रिय झन्डा बोकेर पृथ्वीनारायण शाह सरकारको सम्मानमा राष्ट्रसत्ता पुनर्स्थापनाको लागि भोलिबाटै सडकमा निस्किने कार्यक्रम शुभारम्भ गरौँ, सुरु गरौँ, निर्णय गरौँ र राष्ट्रसत्ता फर्काउँ भन्न चाहन्छु। र आयोजकलाई म धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।